के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
तपाईहरुमध्ये यो आवाजलाई नसुन्ने अनि यो अनुहारलाई नचिन्ने चाहिँ सायदै कोही हुनुहुन्न होला। उनी चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ सोसल मिडियाबाट चाहिँ भाइरल भएका व्यक्ति हुन्, अथवा भनौँ बालक हुन् एउटा। हुन त उनको एज चाहिँ अलिकति बढी नै थियो, तर पनि उनी यसो हेर्दाखेरि नाबालक जस्तो देखिन्थे। उनी हुन् सचिन परियार। उनी भाइरल हुनुको मेन कारण भनेको चाहिँ उनको बोल्ने शैली थियो। उनीमा एउटा फरकपन थियो। के छ हजुर, ठिक छ हजुर भन्ने। हुन त उनी एउटा सानो बालक नै थिए, तर उनको कुरा गर्ने शैली चाहिँ युनिक थियो, लाइक बुढाबुढी मान्छे जस्तो। उनको यही युनिकपनले गर्दाखेरि अनि बोल्ने शैलीले गर्दाखेरि उनी भाइरल भएका थिए। उनको आवाजमा मिलियन्स अफ भिडियोजहरू पनि बनेको छ होला सायद, मिलियन्स अफ अथवा लाखौँ भिडियोहरू चाहिँ पक्कै पनि बनेको छ। उनी एउटा सामान्य गाउँमा बस्ने, डुल्ने, हिँड्ने गर्थे र उनको सानैबाट चाहिँ एउटा स्वास्थ्य समस्या थियो। उनी भाइरल हुनुभन्दा अगाडि उनी बाटो बाटोमा माग्दै हिँड्थे र जब उनी भाइरल भए, उनको एउटा युनिक बोल्ने शैलीले गर्दाखेरि उनी एउटा भाइरल भए। त्यसपछि उनलाई मेला महोत्सव यताउता सबै ठाउँमा बोलाउन थालियो।
मिठो बोल्छु, सबले मन पराउँछन्।
उनको इन्टरभ्यू पनि लिन थालियो।
के छ हजुर?
ठिक छ हजुर, अनि हजुरको के छ खबर?
उनी एउटा माग्ने बालकदेखि एउटा हाइटसम्म पुगिसकेका थिए छोटो समयमा नै, र उनलाई यो हाइटसम्म पुर्याउनका लागि सोसल मिडियाले एकदमै ठुलो रोल खेलेको थियो। उनको अब जीवनशैली फेरिसकेको थियो। उनी एउटा नर्मल गाउँमा बस्थे भने अब काठमाडौँ सहरमा बस्न थालेका थिए। मेला महोत्सवमा गिदाउन पुग्थे। उनले सिरियलमा पनि काम गर्थे। उनले आफ्नै गीत पनि निकालेका थिए।
ए, म हो कि बोलीमा खुदो।
र उनको पालन पोषण एकदमै राम्रो भइरहेको थियो। यहाँसम्म आउँदाखेरि सरसर्ती हेर्दाखेरि सबै कुराहरू नर्मल नै थियो र जे भइरहेको थियो राम्रो नै भइरहेको थियो। तर यो बिचमा एउटा भिलेनको इन्ट्री हुन्छ, कलौटे, सचिनको बुवा। सचिनको बुवाको क्यारेक्टर यस्तो थियो कि लाइक एउटा जोकर, जो के बोल्ने के नबोल्ने उसलाई थाहा नै थिएन, या भनौँ युट्युबे बुवासोहरूले उसलाई युज गरिरहेका थिए, सचिन र सचिनको बुवालाई। र सचिन इनोसेन्ट मान्छे थिए, एउटा बालक थिए, तर सचिनको बुवालाई जसले जसरी पनि युज गर्न सक्थ्यो र ऊ त्यसैमा रमाउँथ्यो। मैले यहाँ युट्युबे बुवासो भनेर त्यो युट्युबरहरूलाई मैले भन्न खोजेको, जुन भ्युजको लागि जुनसुकै लेभलमा पनि झर्न सक्छन्, जतिसुकै तल पनि झर्न सक्छन्। लाइक उनीहरू बुढाबुढी सुतेको ठाउँमा पनि पुग्न सक्छ, उनीहरू बुढाबुढीको झगडा मिलाउन नै व्यस्त हुन्छ।
तपाईँले त एकचोटि भाटाले पनि गोप्य अङ्गमा।
उनीहरूलाई अरूको प्राइभेसी, अरूको इज्जत, केही कुरा बाल मतलबै हुँदैन। उनीहरूलाई मतलब हुन्छ सिर्फ भ्युज अनि डलर। उनीहरू एउटा भ्युजको लागि जस्तो सुकै थम्बनेल, जस्तो सुकै कन्टेन्ट अनि जस्तो सुकै कन्टेन्ट क्रिएट गर्न पनि उनीहरू रेडी हुन्छन्। सचिन जब भाइरल भए, उनलाई एक किसिमको फेम मिलिसकेको थियो। उनलाई देश विदेशबाट माया ममता पनि टन्नै आइरहेको थियो र साथसाथै आर्थिक सहयोग पनि, उनको स्वास्थ्य अवस्था सुधारको लागि, उनको पढाइ खर्चको लागि, उनको जीवनशैली परिवर्तन गर्नको लागि। तर यो पैसा कहाँ जान्थ्यो? कलौटेकोमा, अर्थात् सचिनको बुवामा। अभियसली पनि जाने भयो, किनकि कलौटे भनेको सचिनको बुवा थियो। र जुन सहयोगको पैसा आएको थियो, कलौटेले त्यसलाई यसरी मिसयुज गरिरहेको थियो कि उसले कहिले भन्थ्यो कि रुँदै सचिनलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्, आर्थिक सहयोग गरिदिनुहोस्, र कहिले भन्थ्यो कि 10-12 हजार ऋण भनेको नर्मलै हो जस्तो लाग्छ, कसैलाई ऋण चाहियो भने मलाई भन्नु होला।
म भन्दिनँ, 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ।
ओ, यही कुराले गर्दाखेरि अब सचिनलाई जतिले पनि आर्थिक सहयोग गरिरहेका थिए, उनीहरूले सबै गर्न बन्द गरिदिए। बिस्तारै सचिन अब एउटा हाइटमा पुगिसकेको, एउटा नेम फेम कमाइसकेको एउटा बालक अब बिस्तारै डाउनफलमा जाँदै गयो। उसको स्वास्थ्य अवस्था पनि बिग्रिँदै गयो र युट्युबरहरूले जसरी हुन्छ उनीहरूलाई पैसा कमाउनु थियो। कहिले सचिनलाई हाइटमा लगे, कहिले सचिनलाई तल झारे। यो सबै घटनामा सचिनको कुनै पनि दोष छैन, किनकि सचिन एउटा बालक थिए या भन एउटा नाबालक थिए। उनलाई के गर्ने, के नगर्ने, के राम्रो के नराम्रो भन्ने केही थाहा नै थिएन। अभियसली पनि त्यत्रो बालकलाई केही थाहा हुने कुरा पनि भएन। त्यहीमाथि यसरी मिसयुज गरिरहेको थियो, चाहे उसको बुवाले होस्, चाहे उसको सोसाइटीले होस्, चाहे युट्युबरहरूले नै हो। अब यो मैले सबै युट्युबरलाई भन्न खोजेको होइन, कुनै कुनै युट्युबरले गर्दाखेरि नै धेरै राम्रो मान्छेहरू अगाडि आइरहेका छन्, जुन तपाईँले इक्जाम्पलको रूपमा यो पनि हेर्न सक्नुहुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। ए बिहे गर्न कमरै कसौला 15 वर्ष।
तर सचिनको पछि यस्ता यस्ता युट्युबरहरू पनि लागेका थिए कि उनीहरू एउटा पत्रकारको नाममा एउटा कलङ्क नै थिए, या भनौँ उनीहरू एउटा बुवासो हो जसले एउटा पत्रकारको चाहिँ एउटा नर्मल खोल ओढेको हुन्छ। सचिनको जीवनमा हेर्ने हो भने तीनवटा पक्षले चाहिँ एकदमै बढी मात्रामा रोल खेलेको पाइन्छ, सोसल मिडिया, जसमा चाहिँ उसलाई युज गर्ने र डलर कमाउने एक थरी थियो, अर्को सचिनको बुवा अनि अर्को सचिनलाई माया गर्ने जमात, जस्तै कि हामी सबै। सचिनको बुवाले गर्दाखेरि आउँदै गरेको त्यो सहयोग पनि आउन छोड्यो। युट्युबरहरूले सचिनको डाउनफल गराउन थाले अनि सहयोग गर्ने हातहरू पछि हट्न थाले, जसको रिजल्ट आज सचिन परियार हामी बीच छैनन्। सचिनको निधन भएको आज एक दिन मात्रै बितेको छ, तर तपाईँहरूले सोसल मिडियामा हेर्नुहुन्छ भने सचिनको मृत्यु भएको हो अथवा हत्या हो, यसमा अलिकति डिबेट भइरहेको छ। जस्ट सचिनको निधन हो भन्ने मान्छेले यसरी भनिरहेको छ कि सचिनको स्वास्थ्य अवस्थाले गर्दाखेरि उसको निधन हुन स्वाभाविक थियो, तर सोसल मिडिया अथवा कलौटेले यसरी युज गर्यो कि सचिनलाई मर्न बाध्य बनाइयो, अथवा भनौँ सचिनको राम्रो स्वास्थ्यको रेखदेख नै भएन, अथवा जति बेला सचिनको राम्रो रेखदेख भएको थियो त्यति बेला त्यहाँबाट उनीहरूले निकाले। अब तपाईँ आफै भन्नुहोस्, यो हत्या हो कि निधन हो? तर मेरो विचारमा लाग्छ यो एउटा हत्या हो। सचिन परियार भाइरल नै नभएको भए आज पनि पहिलाकै ठाउँमा हुन्थ्यो होला। उनी जसरी रमाएर हिँड्थ्यो त्यसरी नै रमाएर हिँड्थ्यो होला। अथवा भाइरल भएर एउटा ठाउँमा पुगिसकेपछि उनलाई त्यत्तिकै राम्रो रेखदेख गरिदिएको भए आज उनी हामी बिच मजाले हाँसी खेली हिँडिराखेका हुन्थ्यो होला अभियसली पनि। तर यस्तो भएन, कारण कलौटे उहाँ पत्रकारहरू। हुन त मेरो च्यानलमा यस्तो खालको भिडियोहरू अपलोड नै हुँदैन, किनकि मेरो च्यानल भनेको मेन भनेको भ्लगिङ हो र मलाई भ्लग गर्दाखेरि मजा आउँछ। तर यस्तो कुनै कुनै कुराहरू चाहिँ यस म जतिको युवाले चाहिँ उठाउनु पर्छ, मैले चाहिँ यो कुरा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ, तब तब चाहिँ मैले बोल्ने गरेको छु। र यो भिडियो मेरो फर्स्ट भिडियो होइन, यस्तो भिडियोहरू दुई चारवटा अलरेडी अपलोड भएर पनि बसेको छ। र मेरो मेनली काम भनेको चाहिँ मैले भ्लग बनाउने हो। मलाई भ्लग बनाउँदाखेरि मजा पनि आउँछ। भ्लग बनाउँदै गर्दाखेरि कहिले धेरै ग्याप हुन्छ, कहिले चाहिँ थोरै ग्याप हुन्छ। यो कुरालाई चाहिँ मैले मेन्टेन गर्नको लागि हप्ताको अब एउटा मात्रै भ्लग अपलोड गर्नेछु र हरेक फ्राइडेको दिउँसो 2 बजे चाहिँ मेरो च्यानलमा एउटा भ्लग चाहिँ अपलोड हुने गर्छ। तर मैले यो किन गरेको भने एक हप्तामा एउटा भिडियो अपलोड गर्दाखेरि त्यसको क्वान्टिटी भन्दा पनि त्यसको क्वालिटी चाहिँ बेटर आउँछ, मैले मजाले टाइम पनि दिन पाउँछु। र तपाईँहरू जति पनि मेरो अडियन्सहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ यो भिडियो कहिले आउँछ कहिले आउँदैन यो डाउट नै हुँदैन। हरेक शुक्रबारको दिउँसो 2 बजे मेरो च्यानलमा भिडियो अपलोड हुन्छ र आजको भिडियो चाहिँ मैले बनाउनै पर्ने जरुरी देखेर मैले बनाएको र यसपछि पनि एक दुईवटा भिडियोहरू चाहिँ मैले बनाउनु पर्नेछ, जुन मैले बनाएर पनि अपलोड गर्नेछु तपाईँहरू माझ। त्यति बेलासम्मको लागि बाई।